कुनै एउटा करदातालाई कति निचोर्नुहुन्छ तपाईँ? अब त त्यो सुन्तलाको रस निचोर्दा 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 अब त त्यो तितो पनि निस्किन थालिसक्यो। अब न उसले उसको विवाद चाहिँ तत्कालै 6 महिनाभित्र समाधान हुन्छ। एउटा सोच राखियो कि प्रशासकीय पुनरावलोकनको माध्यमबाट विभागकै स्तरबाट हामी त्यसलाई समाधान निकालौँला भनेर तपाईँ मुस्किलले कति प्रतिशत मुद्दा तपाईँले हेर्नुहुन्छ विवादहरू जसलाई चाहिँ विभागले आफैले सल्टाइदियो। किन? कतै न कतैको डर देखाइराखेको हुन्छ, हामीले गर्नु हुँदैन भनेर भनेको हुन्छ। अब तपाईँ कर एउटा त्यहाँबाट करको, त्यसपछि विवाद आयो कर कार्यालय, त्यसपछि तपाईँको राजस्व अनुसन्धान विभाग भनेर भनेको छ। राजस्व अनुसन्धान विभागको फियर फ्याक्टर भनेर भनेको त वास्तवमा जुन सोच राखेर राजस्व अनुसन्धान विभागको त्यहाँनिर चाहिँ स्थापना गरिएको थियो त्योभन्दा हामी अहिले धेरै डिपार्ट गरिसक्यौँ। अब त 20औं वर्ष त्यो पुरानो कुराहरूलाई लिएर उठाएर लिएर आएर त्यो उनीहरूले उठाएको कुराले अहिले चलिराखेको उद्यमी उद्योग व्यवसायहरू अब विस्थापित या बन्द हुने अवस्था पर्न सक्छ भन्ने कुरा या त्यसका लगानीकर्ताहरूको ह्युमिलिएसन उनीहरूले फिल गर्नुपर्ने कुराहरू त्यसको त कतैबाट पूर्ति हुन सक्दैन।